गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नवौं विश्व सम्मेलन चलिरहेको काठमाडौँको बौद्धस्थित होटल हयात परिसर रमिता स्थल बनेको छ। विश्वभरबाट आएका एनआरएनए प्रतिनिधिहरूले भरिएको होटलमा पछिल्लो 3 दिन यता अनेक उपद्रव देख्न पाइएको छ। दलको राजनीतिबाट टाढा रहेको संस्था भनी अर्थाइए पनि सङ्घ राजनीतिमा चुर्लुम्म डुबेको छ। मतदान स्थलमा भेटिएका प्रतिनिधिहरू अब निर्वाचनको मतपत्रमा सङ्घका उम्मेद्वारको स्थानमा सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको चुनाव चिन्ह राख्न मात्रै बाँकी रहेको बताउँछन्। 80 देशका 2556 प्रतिनिधिमध्ये अधिकांश दल निकटबाट छानिएर आएका छन्। बुधबार सकिने निर्वाचन कार्यतालिका उम्मेद्वारमा राजनीतिक दल र तिनका विचार हाबी हुँदा एक दिन घर्किएको छ। प्रविधिले साथ नदिएको बताइए पनि एक दिन पर सार्नुमा भित्री अन्तर्य अर्कै रहेको एक समूहको आरोप छ। बुधबार 5 बजेदेखि सुरु हुने मतदान कार्यतालिका फर्जी प्रतिनिधिको विवादले 3 घण्टा पछि धकेलिएको थियो। तर घण्टौं लाममा बसे पनि मतदाताहरू मतदान गर्न भने वञ्चित हुनु परेको थियो। बुधबार बेलुका मतदानका लागि सुरक्षा जाँच गरी पेटिकासम्म पुगेका 100 बढी प्रतिनिधिलाई मतदान स्थलमा प्रवेश गराएर पनि फिर्ता गराइयो। सिप, प्रविधि, शिक्षा र अनुशासन सिकेर आएकाहरूबाट प्राप्त ज्ञानको सदुपयोग भएको यसपटक देखिएन। विद्युतीय मतदान गराउन पूर्व तयारी नगरेको वर्तमान कार्यसमिति निकम्मा कार्यसमितिका रूपमा दर्ज भएको प्रतिनिधिहरूकै आवाजमा सुनियो। प्रविधि सिकेका एनआरएनएलाई प्रविधिले नै धोका दिएपछि नेतृत्व चुन्न अन्ततः कागजी मतदानकै सहारा लिनु पर्यो। पाँचतारे होटलमा सङ्घका प्रतिनिधिहरूले गरेको नाराबाजी र धकेला धकेलले सुरक्षाकर्मीको सङ्ख्या समेत बढाउनु परेको थियो। कतिपय प्रतिनिधिले एनआरएनए भङ्ग गर्न माग गर्दै नाराबाजी गरे। ढिला सुस्ती मुर्दाबाद, विधान मिच्न पाइँदैन जस्ता नाराले होटल परिसर तरङ्गित समेत भएको थियो। बुधबार निर्वाचन हुन नसकेपछि उम्मेदवारी फिर्ताका लागि रकमको मोलमोलाई खुल्लमखुल्ला भइरहेको स्पष्ट रूपमा देख्न पाइयो। अर्को रोचक पक्ष पनि एनआरएनए विश्व सम्मेलनमा देख्न पाइयो, त्यो हो विधान विपरीतको मतदान। विधानतः 2 वर्ष बढी समय कार्यरत रहेपछि सम्बन्धित देशको सङ्घले सदस्यता दिएको हुन्छ। प्रतिनिधि छानिएको र मतदाता सूचीमा नाम हुने प्रतिनिधिको गैरआवासीय सदस्यताको कार्ड हुनैपर्छ। तर गैरआवासीय कार्ड नभएकाले पनि मतदान गर्नलाई यसपटक छुट दियो। गैरआवासीय नेपाली सङ्घको सदस्यता प्राप्त गरी नेपाल फर्केको 3 महिना नकटेको व्यक्तिलाई पनि मतदानको अधिकार रहन्छ। तर नेपाल फर्केको वर्ष दिन कटेका प्रतिनिधिले समेत मतदान गरेको देखियो। स्वच्छ छवि भएका तथा विधानअनुसार चलेका प्रतिनिधिले गुनासो गरे पैसाको खेल छ, जित्नका लागि विधानलाई कुल्चेका छन्, मत पाउने भए जुनसुकै हरकत गर्न पनि पछि हट्दैनन्। विश्व सम्मेलन एक दिन लम्बिएसँगै प्यानलका नाममा समेत हेरफेर भएको देखियो। कोषाध्यक्षमा कुमार पन्तको तर्फबाट उम्मेदवारी दिने घोषणा गरेका महेश श्रेष्ठ अन्तिम समयमा कुल आचार्यको प्यानलमा सोही पदका लागि उम्मेद्वार बने। बुधबार कुल आचार्यको प्यानलमा सचिवको सूचीमा देखिएका आरके शर्माको नाम बिहिबार भने उक्त प्यानलबाट हटाइएको छ। उक्त समूहबाट सचिवमै प्रत्याशी रहेका विनय अधिकारीलाई पनि हटाइएको छ। सचिवमा आचार्य समूहका अभिमान सिंह बस्नेत र गौरीराज जोशीलाई ल्याइएको छ। युवा संयोजकमा सुदीप यज्ञबहादुर कार्कीको स्थानमा हिमाल गुरुङलाई स्थान दिएको छ। महिला संयोजक पनि हेरफेर गरिएको छ। प्रमिला बस्नेतको स्थानमा आचार्यको प्यानलले झुमा लिम्बूलाई अघि सारेको छ। सम्मेलनमा देखिएका यस्ता दृश्यले सन् 2003मा दीर्घकालीन लक्ष्यसहित स्थापना भएको सङ्घको औचित्यमाथि नै प्रश्न उठेको छ। विश्व सम्मेलनका क्रममा राजनीतिक दल हावी हुनु, फर्जी प्रतिनिधि तथा आर्थिक लेनदेनले सङ्घको साख गिर्दै गएको छ। अपेक्षाकृत विश्वास जित्न नसकेको संस्थाको भविष्य नै यो सम्मेलनले अन्यलमा पर्ने देखिएको छ। नेपाल लाइभका लागि लिलु डुम्रेको सहयोगमा विमर्श कणेलको रिपोर्ट।